र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट अतिथिको साथमा उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते, धन्यवाद।
गोमा कोइराला, आराम हुनुहुन्छ?
हजुर, ठिकै छु, आरामै छु।
के गर्दै हुनुहुन्छ अचेल?
अचेलभरि म यही गीत सङ्गीतमै व्यस्त छु।
रमाइलो लाग्छ है गीत सङ्गीतमा झुम्दा
रमाइलो रमाइलो लाग्छ, रमाइलो लाग्छ।
है?
अब अहिले त बाध्यता पनि छ, त्यसैबाटै अब घर अर्थोपार्जन भएको छ, घर खर्च चले।
हजुर, अर्थोपार्जन। अहिले गीत गाएर पनि मानिसले पेट पाल्न सक्ने बनाइदिएको छ होइन समय र परिस्थितिले।
हजुर हजुर, एकदमै।
पहिला त त्यस्तो थिएन, क्यासेट चक्का निकाल्यो, आफूले लगानी गर्यो, कमायो त कमायो, नकमायो त छैन।
पहिला त्यस्तो थिएन। हजुर, नकमाए त छैन।
कति वर्ष भयो गाउन थाल्नु भएको
लगभग भयो 10 वर्ष जति, एक दशक भयो भनौँ न।
है? सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 6, अहिले टोखामा बस्नुहुन्छ, कपनमा बस्नुहुन्छ।
इन्द्रावती गाउँपालिका। हजुर, कपनमा बस्छु। हजुर
हाम्रो धेरै ठाउँहरू छन् है, नाउँ पनि कस्तो कन्फ्युज हुने बेला बेलामा।
हजुर, हो, धेरै ठाउँ छन्।
कति वर्ष भयो काठमाडौँ आउनु भएको
काठमाडौँ त म सानो उमेरदेखि नै आएको हो।
पढाइको सिलसिलामा?
पढाइको सिलसिलामा चाहिँ नभनौँ, मैले पढेको छैन त्यति धेरै। अब त्यस्तै सानैमा यतै आएँ, यतैबाट चाहिँ विवाह भयो। त्यति धेरै चाहिँ।
माघी विवाह के राम्रो भएछ है।
हजुर, माघी विवाह।
परिवारमा को को हुनुहुन्छ?
अहिले घर परिवारमा हस्बेन्ड हुनुहुन्छ, दुईवटा बच्चा छन्, म छु।
ए, आफू सिङ्गल छोरी भएर काम गर्दाखेरि अहिले परिवार ह्यान्डल गरिराख्नु भएको छ, जीवनलाई कतिको अन्तर पाउनु भएको छ?
अब त्यो त धेरै धेरै अन्तर पाएको छु। यसमा धेरै नै सङ्घर्ष छ, धेरै अरूको अगाडि अब हामीले चुनौतीमा हिँड्नु परेको छ, धेरै छ।
अच्छा, आफूले कुम उचालेको र खुट्टा बजारेको याद आउँछ?
हजुर, आउँछ नि, आउँछ नि।
यो भएन त्यो भएन, यो चाहियो त्यो चाहियो है।
यो भएन त्यो भए चाहिँ हो नि, त्यस्तो गरेर हिँडेको। अब अहिले आफ्नो जिम्मेवारी लिनु पर्दाखेरि अनि यो क्षेत्र सँगसँगै घर व्यवहार चलाउनु पर्दाखेरि त्यसको अनुभव त अब बयान गरी साध्य छैन।
कहिलेकाहीँ जिम्मेवारीबाट भागो भागो जस्तो लाग्छ,
लाग्छ नि, यो जिम्मेवारीबाट एकदम भागेर चाहिँ काहीँ टाढा जाउँ कसैले नदेखेस् जस्तो लाग्छ, त्यस्तो लाग्छ।
तर आमा हो मनले मान्दैन
मान्दैन, के गर्नु, गर्नै पर्यो है। यो जिम्मेवारीबाट हट्नु भनेको चाहिँ फेरि मानवता नभए जस्तो पनि हुन्छ नि त।
है। जिम्मेवारी नभएको
जिम्मेवारी नभएपछि त जिम्मेवारीबाटै अब एक मनले त भागौँ जस्तो पनि लाग्छ, अनि एक मनले भन्छु यो त मेरो कर्म हो, कर्तव्य पनि हो, कर्म हो, जिम्मेवारी हो, यसबाटै भागेर कहाँ जानु छ र जस्तो त लाग्छ।
कर्तव्य हो, जिम्मेवारी हो। पहिलाको छोराछोरी र अहिलेमा धेरै फरक देखिरहेको छ। यो प्रविधिहरू पनि नयाँ नयाँ आएको छन् होइन, त्यसले गर्दाखेरि पनि मानिसलाई चलाख बनाएको छ।
हजुर हजुर,
घर परिवारमा छोराछोरीको दायित्व अलिकति नमिलेको हो, कर्तव्यबाट भाग्न खोजेको जस्तो अनुभव हुन्छ कोही बेलामा?
त्यस्तो धेरै अनुभव हुन्छ। यो कर्तव्यबाट भागेको छन् उनीहरू, किन भागेको छन् भने उनीहरूलाई चाहिँ हामीले बचपनादेखि नै एकदम सोखमा पाल्यौँ क्या, जे भन्यो त्यही पुर्याइदियौँ, उनीहरूलाई यो कर्तव्य जिम्मेवारी भन्ने थाहै भएन। त्यस भएर त्यही सिलसिलामा चाहिँ यिनीहरू एकदम भागेको छन् क्या। हामीले जे भने पनि चाहियो, हामीलाई जे पनि दिनु पर्यो, यो मेरो कर्तव्य के हो, जिम्मेवारी के हो, अनि अभिभावक के हो, उनीहरूलाई यसबाट अलि बाहिरै भयो क्या उनीहरू।
आफ्ना रहर र चाहनाहरू कैयौँ पैतला मुनि कुल्चिएर है मुसुक्क मुस्कुराउँदै होइन हिँड्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
कुल्चिएर उनीहरूको रहर पुरा गर्नुपर्छ, परेको छ, हाँस्नु परेको छ। रहर कर्तव्य, रहर त हाम्रा पनि धेरै छन् नि, तर तिनीहरूलाई चाहिँ सबै पैताला मुनि कुल्चिनु परेको छ, उनीहरूको रहर पुरा गरिदिनु परेको छ।
छन् एकातिर थाँती राखेर।
धेरै जिम्मेवारीहरू छन्।
सानो बेलाको कुरा गरौँ न, गाउँमा हुँदाखेरि कस्तो खालको व्यवहारहरू पाउनु भएको थियो? हुर्काइदेखि लिएर पढाइदेखि लिएर त पढाइ त थोरै भन्दै हुनुहुन्छ होइन, माहौल कस्तो थियो?
हजुर, अब यो सानोको बेलाको कहानी चाहिँ एकदम मेरो कहानी नै छ। मेरो चाहिँ खेल्ने खाने सानै उमेरमा विवाहको, लगभग म 13 वर्षको थिएँ मेरो विवाह हुँदा नै।
कसको हजुरआमाको दबाबमा गर्नुभयो? हजुरबाको?
मलाई त मेरो हजुरआमा पनि हुनुहुन्न थियो त्यतिखेर, बुवा पनि हुनुहुन्न थियो। मेरो बुवा चाहिँ सानैमा बित्नुभएको, दुई
नपन्छिकन बिहा गर्यो भने स्वर्गमा पुगिन्छ भन्ने एउटा मान्यता पनि।
त्यस्तो मान्यता पनि थियो। तर म जे होस् पहिलोपटक चाहिँ पन्सिनै सकेको थिएँ। मेरो दाइले चाहिँ आफ्नो जिम्मेवारी, हामीले अहिले जसरी जिम्मेवारी लिइरहेछौँ नि त्यस्तै मेरो पनि अभिभावकले एउटा जिम्मेवारी पुरा गर्नुभएको, त्यस्तो हिसाबले चाहिँ बिहा भएको।
अच्छा, ए दाजु र हजुर मात्रै हुनुहुन्छ,
हजुर, होइन अहिले चाहिँ अहिले त दाइ दुईवटा हुनुहुन्छ, अनि नै धेरैवटी छौँ हामी दिदीबहिनी,
एउटी छोरी। कति नम्बर पर्नुभयो?
लगभग 8वटी छौँ।
एउटै आमाको सन्तान?
म म 7 नम्बरमा परेँ।
ए कति राम्रो, चाडमा त धेरै रमाइलो हुन्छ है।
हजुर, चाडमा रमाइलो हुन्छ।
73 सालदेखि लाग्नुभयो गायन क्षेत्रमा।
हजुर,
गाउँदाखेरि कस्तो अनुभव हुन्छ नि पहिलोचोटि गीत गाउँदाको अनुभव?
पहिला त डर भयो एकदमै, त्यो होपलेस जस्तो। म जे होस् पहिलोचोटि रेकर्ड गर्दा एकचोटि स्टुडियोबाट फर्केको छु।
ओठ अलि सुक्खा भयो, तालु चटचट गर्यो,
ओठ सुक्खा भयो अनि यस्तो ओठ कामेर त्यो नोटहरू लाग्दै लागेन क्या, स्केल लाग्दै लागेन, कति प्रयास गर्दा पनि नलागेर फर्केको छु। फर्केर फेरि दोस्रोचोटि ट्राई गरेर हिम्मत चाहिँ हारिनँ।
त्यो किन त्यस्तो भयो होला म भनिदिउँ?
हजुर भनिदिनु न।
हामी कुनै काममा बढीभन्दा बढी फोकस हुन्छौँ नि, त्यहाँ बिग्रिने धेरै सम्भावना हुन्छ।
हजुर हो, त्यो चाहिँ हो।
नर्मली के हो भने इजी हो भन्ने हिसाबले हामीले जुनै सुकै काममा पनि लाग्छौँ भनेदेखि त्यो एकदम सफल भइन्छ, जीवन्त हुन्छ।
हजुर, यो फेरि मेरो एकदम सानैदेखिको रहर पनि हो कि यो गीत सङ्गीतमा लाग्नु भनेको चाहिँ। सानो सानो बेला रेडियोमा गीत सुन्दा पनि ओहो म पनि यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो भइरहन्थ्यो। सानोमा नि गुनगुनाइरहन्थेँ अरे होइन, अब अहिले त्यति धेरै त याद छैन। भन्नुहुन्थ्यो पछि दिदीहरूले गुनगुनाइरहन्थ्यो यसले सानोमा पनि गीत भनेर। त्यो रहर भएर पनि मैले एकचोटि फेल भएर पनि फेरि हारिनँ क्या, हार्नै म त्यहाँ पुग्नै पर्छ भन्ने भयो।
हार्नै हुँदैन नि, हामी हार्नको लागि जन्म्या हो र।
अनि जे त्यस्तो गर्दै गर्दै यहाँसम्म आएँ।
ल अब हामी एकैछिन गीत सुनौँ न त यहाँको है।
ए हुन्छ हस्। आयो दसैँ गरिबलाई रुवाउन, दुई छाक मिठो सकिन खुवाउन, डुब्या छुरी नैमा। बाला बच्चा रुन्छन् नि धार धारी, यो रमाइलो दसैँको।
अलिकति दिमागमा डिस्टर्बहरू आयो भने पनि गाह्रो हुन्छ होइन।
डिस्टर्बहरू आयो भने त हो हो।
अब मेरो चाहिँ बानी कस्तो छ भने कुनै कुनै अब घरलाई नै छोडेर काम कामसँग लागिन्छ, अनि कामबाट घर जाँदाखेरि कामलाई चटक्कै छोडेर फेरि घरतिर गइन्छ।
हजुर हजुर हो हो।
यो एउटा कला चाहिँ जान्नुपर्छ हामीले है।
त्यो त एकदमै एकदमै हो, त्यो त जानुपर्छ।
हजुर,
तर कहिलेकाहीँ स्वास्थ्यको कारणले पनि हुनसक्छ।
अहिले दोहोरी पनि गाउँदै हुनुहुन्छ,
अहिले म दोहोरी साँझमा काम गर्छु।
कहाँ हो त्यो चाहिँ?
अहिले यता बालाजु बाइपास त्यहाँ गर्छु। कपनको बसाइ छ, रातिको ड्युटी,
कस्तो छ, गाह्रो छ, कष्टप्रद छ है।
धेरै कष्ट छ, धेरै चुनौतीहरू दिनुपर्छ यसमा।
कमाइ त राम्रै हुन्छ नि दोहोरीमा पनि, टिप्सहरू
जे जे होस् घर खर्च चल्छ, चलायो भने अब पुर्याएर चलाएपछि चल्छ, घर खर्च चल्छ।
आफैले सम्हाल्नुपर्छ कि हजुरको जीवन साथी भनौँ न, लाइफ पार्टनर, उहाँको पनि त जिम्मेवारी हो नि होइन र?
उहाँको पनि जिम्मेवारी हो,
हजुर, मिलाएरै गर्नुपर्छ।
मिलाएरै गर्नुपर्छ।
नानीहरू पढ्दैछन्।
नानीहरू पढ्दैछन्, एउटाले चाहिँ अब लगभग लगभग पढाइसक्यो, ठुलोले चाहिँ ब्याचलर क्लियर गर्यो, अर्को चाहिँ पढ्दैछ।
अभिनयतिर पनि आउँछ जस्तो लागेन कहिले यहाँलाई?
अभिनय मैले सिरियल खेलेको छु 2-4 भाग।
ए हो, कुनमा खेल्नु भएको छ?
हजुर, एउटा यो गरिबको भन्ने थियो धेरै पहिला, यो लकडाउन ताका, त्यहाँपछि हामी भर्खर सुरुवात गर्दैथ्यौँ, 4 भाग पुग्यो। अनि नै प्रदीप थापा चिन्नुहुन्छ नि, उहाँको दाईको निर्देशनमा, उहाँकै लगानीमा उहाँले नै अवसर दिनुभएको थियो।
आफैले लगानी गर्नुभएको थियो? ए हजुर।
लगभग 4-5 भाग हामीले सुटिङ गरेको थियौँ। त्यहाँपछि लकडाउन भयो। लकडाउन भएपछि त अब कहीँ निस्किनै मिलेन।
मन परेरै होला नि मलाई बोलाएको, नवराज गोरासैनीको निकै चर्चित तपाईँले गाउनुभएको गीत है।
हजुर एकदमै हुन्छ।
हामी सुनौँ थोरै।
ढाका टोपी सिरैमा लाको, कति राम्रो हेर न सोहाको, पानी खोलाको, पानी खोलाको, मन परेरै होला नि मलाई बोलाको, पानी खोलाको, मन परेरै होला नि मलाई बोलाको, ए होइ मन परेरै होला नि मलाई बोलाको। कस्तो घाँटी सुकिरहेछ क्या आज एकदमै, होइन त्यो रातभरि अब गाइन्छ नि त, घाँटी सुकिरहेको हुन्छ, बिहान फेरि हतार हतार पनि भयो, त्यसैले पनि होला
खोल्दैछ खोल्दैछ, एकदम आवाज खोल्दैछ। हजुर है, हामी हतार हतारमा राम्रो काम गर्नतिर लाग्छौँ, गर्न पनि पर्छ
हतार हतारमा। हजुर हो, अलि त्यही भएर बिग्रिरहेछ आजलाई चाहिँ, अब माइन्ड नहोस्। यो कहिलेकाहीँ यस्तै हुन्छ नि त, मान्छेले काम गर्दै जाँदा यो कस्तो यहाँनिर घाँटी एकदम घाँटी खराब भइरहेछ क्या।
हो। हामी सानो बेलामा त्यस्तो गर्थ्यौँ कि कसैले केही गर भने कि त्यो खत्तम भइसकेको छ, आज मलाई सन्चो छैन भन्थ्यौँ कि कतै ठगी त रहनु भएको छैन नि।
खत्तम भइसकेको छ। हो, नै नै ठगेको छैन, होइन मेरो यो यहाँ घाँटी अस्तिदेखि नै त्यो यो अहिले भर्खर नयाँ गीत रेकर्ड भएको छ, त्यो गीत रेकर्ड हुने बेलादेखि यो घाँटी एकदम सुकिरहेछ क्या, सुक्खा भइरहेछ, त्यो गाउँदा गाउँदै अड हुन्छ क्या।
हजुर। दोहोरी गाउँदाखेरि एउटा विषयवस्तुलाई चाहिँ टार्गेट गरेको हुन्छ।
हजुर
कोही माया प्रेमका कथा हुन्छन्, कोही भागेर जाउँ भन्ने हुन्छन्, कोहीले चाहिँ लुकी लुकी भेट्न आऊ भन्ने अनेक खालका प्रसङ्ग विषयवस्तुहरूसँग गाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
गाउँदा गाउँदै कहिले कहिले त्यस्तो समस्यामा पनि पर्नु भएको छ दोहोरी गाउँदाखेरि?
त्यस्तो त गाउँदा गाउँदै अब समस्याभन्दा मतलब अब गाउँदै जाँदा हजुरले भने जस्तो प्रसङ्गमा जानुपर्छ हामी। कसै कसैले चाहिँ यस्तो टाइपको नगाए हुने भन्ने सम्म चाहिँ गएको छौँ, तर म त्यति एकदम त्यो समाजमा अपच हुने खालको शब्दमा त अलि जाँदिनँ गाउँदै गर्दा। त्यही पनि अब कहिले कसो हुन्छ नि त त्यस्तो, गाउँदै जाँदा त प्रसङ्गमा त जानै पर्छ, एक दुईवटा टुक्कामा कुनैमा गएको छु।
हजुर, अब शारीरिक बनोटलाई पनि बनोटको विषयमा पनि बोलिरहेको हुन्छन् होइन, त्यो अलिकति
हजुर, बोलिरहेको हुन्छ। हो हो
उच्छृङ्खलतामा पनि अलिकति केन्द्रित भएको हुन्छ कुनै कुनै मान्छेहरू, अनि कोही कोही गाउने शैली नै अलिकति भड्किलो र झड्किलो पारेको हुन्छ।
हजुर। त्यो चाहिँ ठाउँ हेरेर गर्नुपर्छ हामीले। जस्तो अब हामी हाम्रो अभिभावकको छेउमा एकदम त्यस्तै खालको गीत गाउन गएको छौँ भने हामीले त्यस्तो उत्तेजन गीतहरू गाउनुहुन्न, किनभने उहाँहरूलाई पनि हाम्रो सन्तानले गाएको, हाम्रो आफूले गाएको भन्दाखेरि अलिकति अड नहोस्। अब जस्तो हामी राति दोहोरी साँझमा गाउँछौँ, त्यहाँ फेरि हामीले श्रेयस गीत गाएर दोहोरी नै चल्दैन,
मैले त्यही प्रसङ्गमै सोधिरहेको छु।
दोहोरी नै चल्दैन। त्यहाँ त उहाँहरूलाई जसरी हुन्छ हामीले उत्तेजनामा ल्याउनुपर्छ क्या, किन हामी त त्यहाँ त आफ्नो रोजीरोटी कमाउन गएको हो नि त। त्यो रोजीरोटी कमाउन उहाँहरूले हाम्रो गीत सुनेर त्यो गीतको मजा लिएर मात्रै हामीलाई पारिश्रमिक दिने हो नि त, टिप्स दिने हो।
है,
अनि त्यो हुनाले त्यो ठाउँमा हामीले त्यो खालको गीत गाउनुपर्छ, ठाउँ हेरेर गाउनुपर्छ यो चाहिँ।
अहिले गाउँबाट धेरै मानिसहरू सहरतिर आइराख्नु भएको छ होइन, अलिकति विलासिताले गर्दा पनि हो, धेरै खालका सुख सुविधाहरू पाइन्छ भनेर पनि मान्छेहरू लोभमा आइराख्नु भएको छ।
हजुर हजुर
तर आफ्नो गाउँ ठाउँलाई चटक्कै माया मारेर सहरमा बसेर त्यही लोकगीत सङ्गीतमा तपाईँहरू रमाइरहनु भएको छ।
हजुर।
गाउँदै जाँदाको प्रसङ्गमा कहिले कहिले आफ्नो डाँडा वनपाखातिर पनि पुगेको छ दिमागहरू?
पुग्छ नि त्यो त, हामी जन्मेको जन्मथलो कर्मथलो सबैतिर हो। हामी यहाँ बसेर यसरी गाउँथ्यौँ, यस्तो रमाइलो हुन्थ्यो साथीभाइसँग। अब यो लोकगीत भनेको त खास घाँस दाउरा, पानी पँधेरो, गोठालो सबैतिर गाउने यो त लोक हो नि त। त्यो हुनाले त्यो ठाउँमा हामी गाउँदै गर्दा हामी त साथीसँग यसरी सानोमा यसरी गाउँथ्यौँ है, त्यस्तोसम्म भएको छ, याद हुन्छ, सम्झना हुन्छ।
है, हुन्छ है।
हुन्छ
साथीहरू कतिको मिल्नुहुन्छ तपाईँसँग?
एकदमै। साथीहरू त अलिकति म धेरैभन्दा पनि यस्तो, मलाई फेरि यो चित्त नबुझेको कुरा फ्याट्ट बोलिहाल्नुपर्छ, त्यो हुनाले गर्दा उहाँहरूले यसको मनमा चाहिँ पाप छैन है भनेर पनि अलिक क्लोज हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ।
धेरै छ? माया गर्नुहुन्छ। कुन कुन भाकामा गाउनुहुन्छ दोहोरी चाहिँ?
दोहोरी त अब दोहोरी साँझमा गाउँदा त अफर आएको गाउनुपर्छ हामीले, हामीलाई गेस्टबाट जस्तो अफर आउँछ, अफर आएको हामीले गाउनै भयो।
पूर्व पश्चिम? अफर जुन आउँछ त्यही। गेस्टहरूले कहिले कहिले घुम्न जाउँ पनि भन्नुहुन्छ नि गीतहरू गाउँदाखेरि, कस्तो लाग्छ तपाईँलाई?
अब त्यो त गीत हो, गीतमा त अब जे पनि भन्न पाएँ, त्यसलाई त माइन्ड गर्ने कुरै हुँदैन।
घर गाडी किनिदिन्छु, घुम्न जाउँ, म बिहा गर्छु होइन, त्यस्तो शब्दहरू।
त्यो त हुन्छ, त्यो त हुन्छ, गीतको प्रसङ्गमा त्यो त हुन्छ। अब त्यो भनेको त हामीले गीत हो नि त, हाम्रो एउटा कला हो, त्यो एउटा प्रसङ्ग हो, त्यसलाई माइन्ड गर्ने कुरा हुँदैन।
त्यस्ता विषयवस्तु पनि अलिकति भनौँ न घर परिवारमा पनि थाहा भएकै हुन्छ।
हजुर
अब आमाले चाहिँ यो फिल्डमा काम गर्दैछ भन्ने घर परिवारमा पनि थाहा छ।
हजुर
उमेर बढ्दै गएको छोराछोरी अहिले जेनजी जुन आइरहेछ नि, यो छोराछोरीहरूबाट कतिको अवरोध सपोर्ट कतिको आइरहेछ अहिले तपाईँलाई यतिखेरको समयमा?
हजुर। घर परिवारबाट त मलाई यो क्षेत्रमा पहिल्यैदेखि अवरोधै छ, सुरुवातको दिनदेखि छ।
हो, कसरी लाग्नुभयो त? माया पो लाग्यो त तपाईँको कुरा सुनेर।
यो एकदमै सुरुवातदेखि नै अवरोध हुँदा हुँदै पनि हजुरले भने जस्तो हरेक कुरालाई पैताला मुनि कुल्चेर म त्यहाँ पुग्नुपर्छ भनेर हिँडेको भएर चाहिँ म यहाँ आइपुगेँ हो।
घर परिवारमध्ये छोराछोरी हो अथवा श्रीमान
छोराछोरी हस्बेन्ड सबैबाट यसमा अवरोधै छ।
हो? अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
हस्, धन्यवाद।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई मेरो कार्यक्रममा, स्वागतै स्वागत छ।
अब हस्, धन्यवाद, धन्यवाद धेरै धेरै।
म धेरै माया गर्ने मान्छे हो, कस्तो लागिरहेछ यहाँलाई
हजुर, एकदम मलाई त दिदी भेटे जस्तो लागिरहेछ।
है?
म अलिकति सानैबाट अभिभावक विहीन मान्छे हो।
हजुर,
सानैदेखि अब आमा बुवा गुमाइयो, सानै उमेरमा घरजम गरियो, अनि आफै अभिभावक हुनु पर्यो। मलाई अभिभावक चाहिने बेलामा म आफै अभिभावक हुनु पर्यो। त्यो हुनाले मलाई त दिदी भेट्टाए जस्तो लागिरहेछ।
रमाइलो छ है।
हजुर म जहाँ गए पनि आफूभन्दा अग्रज मान्छेलाई ओहो मेरो अभिभावकै भेटेँ है भन्ने हिसाबले चल्छु।
यस्तै हो जिन्दगी, आफ्नो छैठीमा लेखेको पनि भन्छन् है मान्छेले।
हजुर हो,
भाग्य भन्ने कुरो कस्तो हुन्छ र कर्म पनि सही गर्नुपर्छ, कर्म अनुसारको भाग्य हामीले निर्धारण गर्न सकिन्छ, विचलित हुनु हुँदैन।
हजुर, विचलित हुनु हुँदैन।
हाम्रो साथमा अब हाम्रो चाहिँ अभिनय क्षेत्रको त नाट्येश्वरी नै भन्छन्, तपाईँहरूको त सरस्वती भन्छन् होइन?
हजुर, हामी धैर्य गरेर हिँड्नुपर्छ, धैर्य गरेपछि एक दिन सफल हुन्छ भन्ने आश छ। धैर्य चाहिँ धेरै गर्नुपर्ने छ यो क्षेत्रमा नभइकन हरेक कामहरूमा हामीले धैर्य गर्नुपर्छ। मैले चाहिँ यो क्षेत्र चाहिँ धेरै पछि अँगालेको, त्योभन्दा पहिला चाहिँ सबै कामहरूमा मैले अनुभव गरिसकेको छु क्या।
के के काम गर्नुभयो सुनाउनुहोस् न आजले।
ओहो, यो विषय त दर्शकहरूले फेरि मलाई गफ लागेको नभन्नु होला। अहिले पनि मैले भन्नु भने उहाँहरूले मेरो सुन्ने साथीहरूले पनि गफ नला भन्नुहुन्छ क्या। मैले चाहिँ अर्काको घरमा भाँडा माझ्नेदेखि, साबेल चलाउनेदेखि, तरकारी बेच्नेदेखि, नाङ्ले पसलदेखि सबै सबै नै गरिसकेँ क्या। जे होस् काठमाडौँमा गर्न मिल्ने काम जति सबै गरिसकेँ, त्यति चाहिँ गरेको छु।
अहिले कस्तो लाग्छ? अहिले त तपाईँ राम्रो एकदम सम्मानित ठाउँमा हुनुहुन्छ, सम्मानित ठाउँमा हुनुहुन्छ अहिले।
अहिले त म धेरै सफल भएको जस्तो लाग्छ, सम्मानित ठाउँमा छु, धेरै सफल भएको जस्तो लाग्छ।
गीत गाऊ भनेर चाहिँ कसले लगायो तपाईँलाई यसरी काम गर्दै जाँदाखेरि?
मलाई यो गीत गाउन प्रेरणा त मैले अघि भने नि, पहिलो एल्बम मेरो शिवनारायण दाई, धेरै भयो दाई सम्पर्कमा हुनुहुन्न नै, शिवनारायण अधिकारी भन्ने दाई हुनुहुन्छ एकदम धादिङको।
शिवनारायण जोशी।
शिवनारायण जोशी दाई त अलिक पछि भेट हुनुभएको, धेरै अलिकति थोरै पछि। उहाँले चाहिँ मैले नढाँटेर भन्नुपर्छ, लाज मान्नुहुन्न, अनलाइन क्षेत्रबाट म आएको। म अनलाइनमा गाउँथेँ त्यतिखेर,
ए कस्तो सङ्घर्ष।
यस्तो रहर लाग्ने कि दिउँसभरि काम गरेर रातभरि अनलाइन गाउने के। अनि त्यो रहर भनौँ न त्यतिखेरको चाहिँ पारिश्रमिक आउँछ भन्नुहुन्थ्यो।
अनलाइनबाट पनि त पारिश्रमिक आउँछ नि,
अब हामीलाई त्यतिखेर त्यस्तो थाहा भएन। अनलाइन दोहोरी त्यो जोइन हुन्थ्यो ग्रुप, त्यसमा गाउँदा गाउँदा अनि दाइले भन्नुभयो, नानी स्वर मिठो रहेछ। अहिले त अब मेरो अलिकति यो दोहोरी साँझमा काम गरेर घाँटीलाई अलिक असर पर्यो।
अलिकति आफूले ऊ पनि गर्नुहोस्, ख्याल गर्नुहोस् आफ्नो गला।
हजुर, स्वर मिठो रहेछ, एउटा गीत चान्स दिन्छु गर ल भन्नुभयो। अनि उहाँले नै उहाँकै लगानी, उहाँकै हौसलामा अनि गीता दिदीसँग चिनजान भयो। दिदीले नै सबैले मिलेर जे होस् साथीहरूले नि दाजुभाइ बाहिर भावनाको नाताहरूले नि चिनेर म यो क्षेत्रमा छिरेको। अहिले मलाई धेरैले प्रश्न गर्नुहुन्छ, घरको सपोर्ट बिना यहाँसम्म कसरी पुग्यो, एक दशक कसरी सङ्घर्ष गर्यो यो क्षेत्रमा सङ्घर्ष गर्न धेरै गाह्रो छ। मैले भन्छु आँट हुनुपर्छ, आफू सही बाटो हुनुपर्छ, सही ठाउँमा बस्नुपर्छ, कसैसँग डराउनु हुँदैन भनेर जे होस् अगाडि लागेको छु। त्यस्तै लाग्छ मलाई चाहिँ, आफू सही ठाउँमा बसेर सही तरिकाले सही ढङ्गमा काम गर्दाखेरि चाहिँ कसैसँग डराउनु पर्छ जस्तो लाग्दैन। घर परिवार, आफ्ना आफन्त, साथीभाइ गलत गरेको छैन भने किन डराउने? यो भनेको हाम्रो एउटा सरस्वतीले दिएको वरदान हो। यही क्षेत्रले मान्छेले कतिका छोराछोरी पालेका छन्, आफ्नो पेट पालिएको छ काठमाडौँको, यही त हो नि बेरोजगारी। त्यही भएर मलाई चाहिँ खुसी लाग्छ।
यही गायन क्षेत्रबाटै पछिल्लो समयमा छोराछोरीलाई पढाउने, लेखाउने, खाने, बस्ने सबै पुऱ्याइरहनु भएको छ, राम्रो हो नि।
हजुर हजुर हजुर।
विदेशतिरको भ्रमणमा आउँछ खबरहरू, महोत्सवहरू?
एकचोटि महोत्सवभन्दा पनि दुबईबाट यस्तै दोहोरी साँझमा चाहिँ अफर आएको थियो। मैले अलिकति आफ्नै घरायसी समयको कारणले गर्दा जान पाइनँ। अहिले मेला महोत्सव चाहिँ अफर आएको छैन विदेशबाट चाहिँ। सिन्धुपाल्चोक समाज सेवा समाजले चाहिँ एकचोटि कुरा गर्नुभएको थियो तिजको प्रोग्राममा, त्यतिखेर अलिकति ढिला भयो, अब अर्कोचोटि भन्नुभएछ, हेरौँ। त्यो पनि एउटा भाग्य हो, त्यहाँसम्म पुग्न पनि त्यो माथिबाट पहिला जुराकै हुनुपर्छ क्या, यहाँसम्म आऊ है तिमी भनेर लेखेको हुनुपर्छ। जस्तो म यहाँसम्म कसरी गएँ त हो, त्यस्तै गरी त्यो ठाउँमा पनि पुग्छु भन्ने एउटा आश चाहिँ छ। हेरौँ,
आशलाई जहिले पनि हामीले उत्साह होइन आर्टको रूपमा लिनुपर्छ होइन, त्यसो गर्नुपर्छ काम गर्दै जाँदाखेरि।
उत्साह गरेर राख्नुपर्छ पर्छ हो, त्यस्तै छ।
इन्द्रावतीको बगर भन्छ नि है त्यहाँनिर सिन्धुपाल्चोक चाहिँ कस्तो लाग्छ?
हजुर,
आफ्नो ठाउँको इन्द्रावती धेरै प्रख्यात छ नि त, अहिले सिरियल पनि बने।
इन्द्रावती धेरै प्रख्यात छ। त्यो मेरो एउटा कर्मथलो हो, जन्मथलो मेरो यता पूर्व हो, ओखलढुङ्गा कर्मथलो हो। मलाई पनि थाहा थिएन, त्यहाँ कर्मथलोमा सरिएपछि त्यहाँ इन्द्रावती खोलाहरू भनेको यही रहेछ भन्ने थाहा पाएँ। राम्रो लाग्छ, सानै उमेरमा बालापनमै त्यो ठाउँमा पुगेँ, त्यहीँ घाँस दाउरा गरियो, त्यही खोलाको पानी खाइयो, त्यही खोला तरेर हामी सहर गाउँ गर्नुपर्छ, राम्रो लाग्छ, त्यस्तै लाग्छ। अब आफ्नो ठाउँ त जम्मैलाई राम्रो लाग्छ नि होइन, जे भए पनि कर्मथलो भने नि आफ्नै हो, जन्मथलो भने नि आफ्नै हो।
हामीले जन्मथलोलाई भन्दा पनि पछिल्लो समयमा कर्मथलोलाई फोकस गर्नुपर्छ जस्तो, त्यही भएर पनि राम्रो लाग्छ। आफूले दुःख गरेको ठाउँ, त्यहाँ त त्यो इन्द्राआरतीबाट त हामीले बालुवा, ढुङ्गा, गिटी सबै चलाउँछौँ नि त, राम्रो रमाइलो लाग्छ।
सबै काठमाडौँ आउँछन् अहिले।
काठमाडौँ आउँछ, हाम्रो माथि गाउँ गाउँमा धारा पानी बनाउँदा पनि त्यहीँबाट लाने हो कि, बोकेर लाने हो त्यहीँबाट। अहिले त ट्र्याक्टरको जमाना आयो, पहिला पहिला जसो बोकेर लानु पर्थ्यो। राम्रो लाग्छ।
काठमाडौँको बसाइ अहिले अलि धेरै नै महँगी छ है।
हजुर,
अब पहिला त सस्तो जमानामै आउनु भएको, यो खर्चले कतिको गाह्रो साह्रो पार्छ बेला बेलामा,
धेरै गाह्रो पार्छ नि, म्यानेज गर्नै गाह्रो हुन्छ। अब अघि हजुरले भने जस्तो अहिलेको जेनजी बच्चाहरूले बुझ्दैन कसरी कमाएको छ, कसरी म्यानेज, टिपेरै ल्याउने जस्तो गर्छ, टपक्क टिप्ने थपक्क राखिहाल्ने जस्तो लाग्छ गर्छन् उनीहरूले।
टिपेरै ल्याउने जस्तो गर्छ।
म्यानेज गर्न धेरै गाह्रो हुन्छ नि। हामीले 10 रुपियाँ कमाएर 5 रुपियाँ खर्च गरेर 5 रुपियाँ बचत गर्नुपर्ने ठाउँ पनि हुन्छ कुनै ठाउँ,
कमाउनुभन्दा बचत गर्न सक्नु चाहिँ ठुलो कुरा हो।
सक्नु चाहिँ ठुलो कुरो।
कमाउनु त सबैले कमाउँछन्।
तर अहिले चाहिँ 10 रुपियाँ कमाएर 20 रुपियाँ खर्च हुने जमाना आयो क्या, त्यस्तो जमाना आएछ। यो यस्तै हुँदै गयो भने पछिको भविष्य छैन, 2 रुपियाँ बचत हुँदैन, भविष्य कसरी।
यस्तै हुँदै गयो भने पछिको भविष्य छैन। हो। तिम्रो फोटो बोल्दैन खोइ किन, यो कसको शब्द थियो?
यो हाम्रो दिनेश श्रेष्ठ भाइको शब्द अनि शालिग्राम दाईको लय अनि शालिग्राम दाईकै आवाज, दिनेश भाइकै आवाज अनि पार्वती दिदी र मेरो आवाज
सुनौ थोरै।
हुन्छ। हे हात काटेर हो नि रेशम तिम्रै नाम लेख्छु म, आँखा चिम्म गरे नि देख्छु म। हे मन छ मलाई हो नि रेशम यो जोबान दिन, तिम्रो फोटो बोल्दैन खोइ किन, हो तिम्रो फोटो बोल्दैन खोइ किन। धेरै धेरै धन्यवाद उहाँलाई, यो गीत पनि गाउने अवसर दिनुभएको थियो। टिकटकमा अलि जे होस् यो गीत अलिक गएकै हो। पहिला अब हामीले यो पानी खोलाको गर्दा, आयो दसैँ गर्दा यतिखेर चाहिँ टिकटकको जमाना थिएन, टिकटक त यो लकडाउनबाट आएको हो नि त। अनि यो गीत गर्दै गर्दा चाहिँ पछिल्लो समयमा टिकटक आयो, टिकटकमा अलिकति प्रख्यातै छ र खुसी लाग्छ आफ्नो आवाजहरू यसरी जताततै सुनिँदाखेरि।
है। पहिलोचोटि आफ्नो आवाज सुन्दा कस्तो अनुभव भएको थियो यहाँलाई गीत गाएर रेकर्ड गरेको?
मलाई त आफूले आफूलाई नै हुन त रहर थियो होइन, यो एकदमै म त्यहाँ पुग्नुपर्ने रहर थियो, तर पनि आफ्नोले आफ्नै आवाज सुन्दाखेरि ओहो सबैले राम्रो मान्लान् र जस्तो भएको थियो। पछि अब राम्रै मानेर होला अहिलेसम्म यो क्षेत्रमा लागिराखेकै छु। बेला बेलामा हाम्रो त अब यो घाँटी त हामीले त्यो भित्र नसाले गर्नुपर्ने काम हो, जोगाइरहनुपर्छ।
जोगाइरहनुपर्छ
अहिले त हामी एकदमै धेरै यो दोहोरी साँझहरूमा गरेर पनि घाँटीलाई एकदमै प्रब्लम हुने, खानपानहरूमा नि अनिन्द्रा भयो।
खानपानहरूको।
मेन कुरो यो स्वरलाई हामीले बचाइराख्नको लागि चाहिँ सुत्नुपर्ने रहेछ, निन्द्रा पुग्नुपर्ने, अनिन्द्रा। त्यही भएर यस्तो यो एल्बमहरू अहिले स्वर भर्दै गर्दा बेला बेलामा अलिक गाह्रो हुन्छ, घाँटी यस्तो सुके जस्तो, घाउ भए जस्तो, सुक्खा भए जस्तो हुन्छ। एकदम बचाउनुपर्छ स्वर चाहिँ। तर बचाउनुपर्छ भनेर के गर्नु, अब हामीले जुन क्षेत्रमा हामी छौँ, जहाँ हामी रोजीरोटी कमाएछौँ, अब अर्काको अफर त हामीले गाउनै पर्छ। फेरि हामीलाई घाँटी जोगाउनुपर्छ भन्न मिल्दैन त्यहाँ, त्यो पनि एउटा हाम्रो जिम्मेवारी नै हो नि त, उहाँहरूलाई खुसी बनाएर त्यहाँ टिप्स झारेर।
कला र गला एकअर्काका परिपूरक हुन् है।
हजुर
कला पनि चाहिन्छ, गला पनि चाहिन्छ, सौन्दर्य त्यत्तिकै इम्पोर्टेन्ट कुरा छ।
चाहिन्छ हो,
बाहिरी आवरण पनि एकदमै राम्रो हुनु जरुरी छ।
हजुर हो,
के का लागि हेर्ने त होइन? अब उमेरलाई पनि हामीले आफ्नो बसमा राख्न सकिन्न, आफ्नो मुठीमा राख्न सकिन्न होइन?
सकिन्न, राख्न सकिन्न,
रूप रङ्ग पनि त्यही हो, गला पनि त्यही हो।
त्यही हो।
हामीले कोसिस मात्रै गर्ने हो।
हजुर
आधुनिक गीत पनि गाउनु भएको छ?
नै आधुनिक गाएको छैन मैले, आधुनिक गाएको छैन, मैले लोकगीत मात्रै गाएको।
आफैले शब्द पनि लेख्नुहुन्छ कोही बेलामा?
पहिला त अलिअलि कता कता लेख्थेँ, अब अहिले पछि हजुरले भने जस्तो धेरै जिम्मेवारीहरूले थिच्दै गयो। शब्द लेख्नको लागि चाहिँ हामीलाई एकान्त, एकदम दिमाग शान्त, शान्त वातावरण अनि एक्लै हुनुपर्छ यो शब्द लेख्नको लागि, अनि मात्रै शब्दहरू आउँछन्। किन शब्द भनेको त हामीले दिमाग लाएर एकदम ध्यान दिएर लेख्ने कुरा हो नि त। त्यो हुनाले गर्दा हामीले एल्बम भर्नलाई जस्तो शब्द लेख्छौँ प्रत्यक्ष दोहोरीमा त्यो हुँदैन। किनभने प्रत्यक्ष दोहोरीमा चाहिँ उताबाट जे क्वेसन आउँछ हामीले त्यो एन्सर लेखिदिइहाल्न सकिन्छ। अनि हामीले एल्बममा शब्द लेख्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफैले क्वेसन गर्नुपर्छ, आफैले एन्सर दिनुपर्छ क्या। त्यो हुनाले गर्दाखेरि अलिकति गाह्रै हुन्छ शब्द लेख्न।
पहिला पहिला अलिअलि लेख्थेँ, अहिले लेख्दिनँ।
छोरीहरूले पनि गाउनुहुन्छ गीत सङ्गीत?
गाउँदैन। एउटा खेलाडी छ, एउटा चाहिँ पढाइ मात्रै, ऊ गाउँदैन।
पढाइमा निकै ट्यालेन्ट छन् उनीहरू।
ठुलो चाहिँ अलि ट्यालेन्ट छ, सानो चाहिँ अलिकति खेलकुदले पनि उसलाई ह्याम्पर गरेको भएर अलि ठिकै। उनीहरूले गाउँदैन, उनीहरूलाई मलाई गाउनु, तपाईँ गाउनु मन लाग्छ भने गाउनु भन्छन्, तर आफू गाउँदैनन्। उनीहरूलाई लोकगीत मन पर्दैन, मन पर्दैन नै भन्छन् उनीहरू, हामीलाई मन पर्दैन, हामी गाउँदैनौँ भन्छन्।
संसार रिझाउन खोज्ने व्यक्ति आफू सधैँ दुखी हुनुपर्छ भन्ने एउटा मान्यता छ नि, के भन्नुहुन्छ तपाईँले?
यो चाहिँ एकदमै राइट हो, एकदमै राइट हो। उसलाई खुसी पार्दा, उसलाई खुसी पार्दा, उसलाई खुसी पार्दा सबै संसारै खुसी पार्छु भन्दा भन्दै आफू दुखी हुन्छ। एकदम राइट कुरा हो। म चाहिँ यसलाई राइट भन्छु।
अरूलाई हाँसो दिने क्रममा आफू कति आँसु झरेर बसेका कथाहरू पनि छन् है।
हजुर हो,
कोही बेलामा भनौँ न आफ्नो कुरा सेयर गर्ने मान्छे नहुँदा ढोका थुनेर भकालिनु भएको छ?
हजुर। धेरैचोटि यो त ढोका थुनेर भन्दा कोठामा बच्चा सानो भएको बेलामा कोठाभित्र रुन नसकेर म टोइलेटमा गएर नि रोएको छु।
अब बच्चा र आमासँगै रुनु पनि भएन है।
रुनु पनि भएन, म रोएपछि फेरि बच्चाहरूलाई टोइलेटमा गएर ढोका थुनेर रोएको अवस्था पनि छ।
आफ्नो श्रीमानले दिएको पीडाले हो हल्का कस्तो अब कति कुरा
त्यति बेला चाहिँ हो, त्यति बेला चाहिँ श्रीमानले दिएको पीडाले नै हो। हाम्रो समाजमा अहिले पनि छोरी मान्छेले गल्ती नै नगरी पनि गल्ती देखिन्छ, छोरा मान्छेले सयौँ गल्ती गर्दा पनि गल्ती देखिँदैन।
हामीले देखिरहेछौँ, भोगिरहेछौँ र अँ भनिरहेछौँ होइन।
भोगिरहेछौँ, भनिरहेछौँ। उहाँहरू गल्ती भएर पनि गल्ती देखिनु भएन, हाँसेर हिँड्न सक्नुभयो। हामी बिना गल्ती पनि गल्ती देख्यौँ, ढोका थुनेर रुनुपर्छ। यो चाहिँ धेरै भोगेको छु मैले,
अझै पनि पोख्त आमा बन्ने प्रयासमा हुनुहुन्छ।
प्रयासमा छु, प्रयासमा छु। अब सफल हुन्छु हुँदिनँ त्यो चाहिँ पछिको कुरा हो।
धरती भन्छन् नि त आमालाई।
अझै पनि म त आमा हो भनेर एकदम परिपोक्त आमा हुने प्रयासमा छु। अहिले अब जेन्जी भन्न थालेँ, अहिले त हामी जेन्जी हो भन्न थालेँ। अब हुन सकिन्छ सकिँदैन पछिको कुरा हो। अहिलेसम्म प्रयास चाहिँ गरि नै रहेको छु।
बसाइ सर्यौ नि, यो कसको शब्द थियो?
बसाइँ सर, यो हाम्रो उहीँ सिन्धुपाल्चोककै एकजना दाइको हो, शिव पुर्कोटी भन्ने हुनुहुन्छ।
अच्छा
शब्द लेखन चाहिँ अशोक सापकोटाको हो। यो लय उहाँको, स्वर मेरो र शिव पुर्कोटीको हो।
अच्छा।
एउटा गाएर सुन। ज्यान दिन तयार थियो पिरतीमा नयाँ नयाँमा, आजकल दिनकै किन हुन्छ होला लफडा हाम्रो मायामा। हे बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, बोलचालै छैन किन माया मार्यौ नि, हे बोलचालै छैन किन माया मार्यौ नि। कस्तो घाँटी भएको छ क्या मेरो, म होपलेस भएको नि त, घाँटी नै त्यस्तो भएको।
यो थेगो त होइन नि, घाँटी कस्तो भएको छ भन्ने हजुरको गीत गाएपछि?
होइन होइन, यो त्यो पछाडि गाइँदै गएपछि यहाँ सुक्खा भएको र आएको छ क्या, एकदम स्वर तान्नै गाह्रो भइरहेछ।
बढी रियाज पनि हुन्छ है।
स्वर तान्नै गाह्रो भइरहेछ। यो चाहिँ उहाँको अहिले भर्खरको नयाँ आएको गीत हो।
अब भगवान्को कानमा त नपरोस् होइन, अहिले गलाको पनि सुक्खापनको पनि कुरा भयो।
हजुर,
अब म नगाएर अर्को फिल्ड अँगाल्छु भनेर कुनै कामहरू गर्न पर्यो भने तपाईँ के गर्नुहुन्छ? भोलि गाउनै नसक्ने अथवा गाउन दिएनन् भने के गर्नुहुन्छ
यो त मैले सोचेकै छैन।
है?
हजुर,
यसमै आफ्नो जीवन देख्नु भएको छ।
अहिलेसम्म चाहिँ मैले सोचेकै छैन। अब पछिको कुरा सोच्न थाल्यो भने चाहिँ अहिले सफल हुँदो रहेछ क्या। त्यतिखेर जे हुन्छ त्यही हुन्छ,
आज धित मारेर काम गर, भोलि सफलता आफै मिल्छ
आफै मिल्छ। त्यतिखेर जे हुन्छ जे हुन्छ त्यही हुन्छ। अब गर्दै जाँदा यसमा सफल भइएन भने कुनै न कुनै एउटा बाटो आउला नि त।
है।
एउटा न एउटा हामी बाटो हिँड्दै जाँदाखेरि एउटा बाटो त हामी पक्कै पनि देख्लाौँ नि त,
एउटा बाटो बन्द भयो भने हजारौँ बाटाहरू खुला भएको
अर्को बाटाहरू खुल्ला हुन्छन् भन्ने छ। त्यसैले अहिले यो विषयमा चाहिँ मैले सोचेको छैन। अहिले चाहिँ यसैलाई नै मैले अब 2-4 वर्ष चाहिँ गर्न सक्छु कि भन्ने आफूलाई भित्र कन्फिडेन्ट छ।
कन्फिडेन्स छ।
त्यहाँपछि भनेको त मान्छेको जीवन हो, आजको भोलि नै थाहै हुन्न के हुन्छ के हुन्छ।
मैले त मन मात्रै चोरिरहेको छु, यति धेरै निराश नहुनुहोस् न, एकदमै स्ट्रङ हुनुपर्छ, आत्मबल बढाउनुपर्छ होइन।
होइन होइन, हो नि त, होइन मान्छेको जीवन हो नि त। अब हामी आजको पो सोच्दैछौँ त, भोलि त के हुन्छ के हुन्छ। पहिलाको जस्तो एकदम निर्धक्क हामी बाटोमा हिँड्ने जमाना छैन। हामी त रात साँझ हिँड्नुपर्छ निर्धक्क।
ल्याउने लाने त व्यवस्था हुन्छ नि अफिसबाटै?
मेरो चाहिँ म आफ्नै साधनमा हिँड्छु, ल्याउने लाने हुँदैन, हामी आफै जाने हो, ल्याउने व्यवस्था हुन्छ।
ए
म चाहिँ आफ्नै साधनमा हिँड्छु।
झन् राति जाँदाखेरि पो गाह्रो हुन्छ त होइन, आउँदाखेरि त बरु सहजै हुन्छ।
हजुर, हामी उता दोरीमा जाँदा चाहिँ हामी आफै जाने हो, आफ्नै उसमा जानुपर्छ। राति चाहिँ ल्याइदिनुहुन्छ, घर घर पुर्याइदिनुहुन्छ, त्यो व्यवस्था हुन्छ। म चाहिँ आफ्नै साधनमा हिँड्छु।
पश्चिमतिरको पनि गीत गाउनु भएको छ?
पश्चिमतिर मैले गएको छैन, मैले काठबेगको मात्रै हो।
अब हामी फेरि एकैछिन कमर्सियल ब्रेकतिर जाउँ है।
हस् हस्,
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ।
धन्यवाद।
गोमा कोइराला, कोइरालाको छोरी हुनुहुन्छ या बुहारी हुनुहुन्छ?
हजुर, म कोइरालाको बुहारी, पोखरेलको छोरी।
किन आफ्नो थर नराखिकन एकैचोटि कोइरालै राख्नुभयो
यो कोइराला चाहिँ यस्तो भयो, मेरो नागरिकता चाहिँ बिहे भएपछि बनाएको।
बनाएको?
म सानै अघि भने मैले सानै उमेरमा बिहा भयो, अनि नागरिकता यताबाट बनाएको थिएन, उतैबाट नागरिकता बनाइयो। अनि नागरिकता बनाएपछि नागरिकतामा कोइरालै थर बस्दो रहेछ।
अब त झन् छोड्नै मिलेन श्रीमानलाई।
अब त झन् छोड्नै मिलेन। अनि यो जहाँ गए पनि कोइराला थर बसिए गयो, बसेपछि चेन्ज गर्न मिल्दो रहेछ, त्यही भएर कोइरालै राखेँ।
मिल्दैन, नागरिकता एकचोटि बनिसकेपछि त गर्नै मिलेन नि।
हजुर, नागरिकता चाहिँ बिहेको थरको बनेको भएर मैले जहीँ कोइरालै राखेको।
कहिले कहिले त्यो थरसर मेटाइदियो जस्तो हुन्छ।
त्यस्तो त हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, तर सम्भव छैन।
राखी त सक्यो है।
राखी त सक्यो।
धेरै मानिसहरूको त्यो मैले बुझाएको छु क्या, किनभने अब श्रीमानको घरपट्टिको थर राखिया हुन्छ, आफ्नो नागरिकताको पहिला अब नबनाएकोहरूलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
हजुर, होइन, त्यस्तो म एकदम धेरै नै हुन्छ। अहिले मलाई गोमा कोइराला भनेर कतै स्टेजमा बोलाउँदा नि ओहो मैले यो थर किन राखेको होला, त्यति बेलै आउँछ क्या त्यो दिमागमा, किन राखेको होला भन्दा नि त्यतिखेर मलाई बाध्यता थियो राख्नै पर्ने। अब उमेर पुगेर बिहा गर्न पाएको भए नागरिकता बन्थ्यो।
अहिले पनि थप्न मिल्छ, त्यो निवेदन दिएर गऱ्यो भने ब्राकेटमा आफ्नो थर राख्न मिल्छ, प्रशासनमा गएर गर्न मिल्छ।
त्यो चाहिँ अब नागरिकतामा थपेपछि हरेक ठाउँमा फेरि त्यही राख्नुपर्ने रहेछ। मैले लाइसेन्स बनाइसकेँ, अब बिहा दर्ता भयो।
अब के सोधौँ त प्रश्न यहाँलाई,
अब हजुरले अब यसो सोध्नु न,
आफूले पनि बताउनुहोस् न आफ्ना कुराहरू।
मेरो कुराहरू त अब हजुरले भनिहाल्नुभयो बाल्यपनको कुराहरू पनि। बाल्यपन भनेको हामीले पढेर खेलेर आमा बुवाको काखमा हुर्किनुपर्ने बेलामा मैले अर्काको घर सम्हाल्दै थिएँ, सम्हाल्नु पर्यो।
सम्हाल्नु पर्यो।
अनि बच्चा सँगसँगै म बच्चा भएरै हुर्किनु पर्यो। मै आफै बच्चा अनि मैले बच्चा हुर्काउनु पर्यो क्या। अरू त त्यस्तै हो, अब दुःख सुख अहिलेसम्म चल्दैछ।
अरू महिलाले भन्दा धेरै तपाईँले अनुभव बटुल्न पाउनुभयो।
अनुभव त मैले धेरै बटुलेको छु। मान्छेहरू भन्छ नि पढेर विद्या लिने भन्छन्, मैले चाहिँ भोगेर विद्या लिएको छु। किताब चाहिँ पढ्न पाएन, जे होस् मैले जीवनको किताब पढेर चाहिँ विद्या लिएको छु।
कति क्लासमा छोड्नुभयो? 4-5 पढ्नुभयो?
नै
पढेकै छैन।
पढेकै छैन भन्नु न, मेरो आमाले भर्खर भर्ना गरिदिनु भएको थियो स्कुल गाउँमा, अनि मलाई दाइले सहरमा लिएर आउनुभयो। अनि
अहिले पनि पढ्न पाइन्छ नि, 1 देखि 10 क्लाससम्मको क्लासहरू पनि चलिरहेको हुन्छन् होइन। पढ्ने ठाउँहरू धेरै छन्, तपाईँलाई इच्छा लाग्छ भने पढ्न सक्नुहुन्छ।
इच्छा लाग्छ भन्दा पनि अब त इच्छा त धेरै छ, ओहो यति चाहिँ पढ्न पाए भए यहाँसम्म चाहिँ अझै यहाँभन्दा पनि माथि जान्थ्यो होला भन्ने चाहिँ लाग्दो रहेछ।
एसएलसीसम्म गर्दा हुन्छ।
तर अब पढाइलाई सम्भव छैन होला, अब छैन।
अब
अब यो दिमाग धेरै ठाउँमा लाउनुपर्छ, अनि पढाइलाई चाहिँ त्यो क्याच गर्न सक्दैन क्या दिमागले।
कहाँ मात्र पुऱ्याउँ है,
धेरै कहाँ मात्रै पुर्याउने भन्ने हुन्छ दिमागलाई। अब धेरै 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 ठाउँमा हामीले दिमाग लाउनुपर्छ। अब पढाइलाई चाहिँ यति नै स्थगित राखौँ भन्ने सोचेको छु।
बिचरामा भन्नुपर्छ है यतिखेर।
बिचरा म धेरै पटक म अहिले मेरो बच्चाहरूलाई नै मैले उनीहरूलाई नै उदाहरण दिन्छु क्या, तिमीहरूको जति मैले पढ्न पाए भए तिमीहरूलाई त हामीले त मैले नपढेको भनेर पनि पढाएँ नि त।
हो त।
छोरी मान्छेले अझै पनि हाम्रो समाजमा जति नै छोरीलाई छुटकारा दिएको छ भने पनि, छोरीले गर्नुपर्छ भने पनि छोरीले के गर्छन् र भन्ने अझै पनि गाउँठाउँमा छ नि त। त्योभन्दा चाहिँ उदाहरण बनेर देखाऊ भनेर उनीहरूलाई पढाएको छु मेरो सट्टा।
आफूले काम गरिएको पहिलो कमाइ के गर्नुभयो यहाँले?
मैले काम गरेको पहिलो कमाइ त काठमाडौँमा छिरेपछि मैले ज्यामी काम गरेको हो। के गर्नु त्यतिखेर अब भाडा तिरेँ, अनि खाना त्यही हो, त्यो बच्चा जन्मेको थिएन, भाडा तिरेँ, अनि थोरै सेभिङ गरेँ, 100-200। त्यतिखेर पनि, त्यतिखेरको 100-200 त कति धेरै जस्तो लाग्थ्यो नि 57-58 सालतिर। पहिलो कमाइ त्यही हो, थोरै सेभिङ।
निहालेर हेर्दैछु म नजिकबाट,
धेरै धेरै नकमाए पनि थोरै कमाएर थोरै सेभिङ गर्नुपर्छ भन्ने चाहिँ पहिलेदेखि सोच आउँथ्यो।
अहिले पनि आइरहेछ।
अहिले पनि आउँछ, आउन चाहिँ आउँछ, पहिलाको जस्तो अलि सम्भव छैन।
अब गीत सङ्गीतमा लाग्नु भएको छ, कति जग्गा जमिन त जोडिसक्नुभयो होला
थोरै छ
अहिले बसीतिरै?
अहिले बसेतिर कपनमै थोरै छ।
आफ्नै नाममा छ?
होइन, हस्बेन्डकै नाउँमा छ।
आफ्नो कमाइ किन त्यतातिर हस्तान्तरण गर्नुभयो?
आफ्नो कमाइ भन्दा पनि त्यो जग्गा जमिन जोड्ने बेलामा चाहिँ उहाँको पनि थियो हात, मिलेरै गरिएको थियो, त्यतिखेर उहाँकै नाउँमा गरियो।
मिलेर गरेको
अब यस्तो हो, सबै सम्पत्ति नै ठुलो पनि होइन नि त,
र हो पनि।
र हो पनि, सम्पत्ति नै ठुलो पनि होइन र हो पनि। अब सम्झेर ल्याउँदा एकदम ठुलो, अनि फेरि अर्को मनले सम्झिँदा यो के हो र, हामीले छोडेरै जाने हो। हामी त जुन बाँचुन्जेली नै हामीलाई त शान्त होइन, सुख सुविधा, अनि मेन कुरो चाहिँ परिवारको सपोर्ट छैन भने सम्पत्ति त के हो र जस्तो चाहिँ कहिलेकाहीँ फेरि लाग्छ।
कुन कुन गायकसँग गीत गाउनु भएको छ यहाँले?
मैले गमेश दाईसँग गएको छु, अनि नवराज घोर्सानी दाईसँग।
राम्रो गाउनुहुन्छ,
दाई त एकदम दाई भइहाल्नुभयो। कहिलेकाहीँ भन्नुहुन्छ मैले यसै गरी गाउँदा गाउँदै अड्केँ भने आज तँलाई के भयो भनेर गाली गर्नुहुन्छ। दाई कहिलेकाहीँ यस्तै हो नि भन्छु। अनि भागीरथ चलाउने भन्ने एकजना पश्चिम गायक हुनुहुन्छ, उहाँसित पनि गएको छु। अनि अरू त धेरै जस्तो नयाँ हुनुहुन्छ, पुराना पुराना गायक चाहिँ अब दिनेश भाइहरूसँग भयो, शालिग्राम दाईसित गएको छु। अब हिजो ईश्वरी दाई आउनुभएको थियो,
उहाँसँग पनि गाउनु भएको छ।
उहाँसँग चाहिँ भर्खरै रेकर्ड गरे हो। त्यस
कुन चाहिँ गीत सुनौँ न त त्यो थोरै।
भर्खरै आउनु लागेको गीत हो। अब गाएर भन्दा पनि दाई र मेरो आवाजमा छ, रेकर्ड नभइकन बजारमा नआइकन अलि नगाउँ कि यस्तै हो।
अब यस्तै हो, मलाई गाह्रो भइरहेछ तपाईँलाई क्वेसन सोध्नलाई।
ठिक छ, अहिले अब मैले नगाए पनि म उहाँहरूलाई, हाम्रो दर्शकहरूलाई के भन्छु भने दाई र मेरो यो पहिलो सहकार्य हो ईश्वरी दाईसँग चाहिँ। बजारमा आएपछि जस्तो पहिलाको गीतहरूलाई माया गरिदिनु भएको छ त्यत्तिकै माया गरिदिनु होला। बजारमा आएपछि सबैजनाले सुन्नु होला। इन्द्रावती हो गीतको थेगो नाम, चाँडै नै आउँदैछ भन्न चाहन्छु, नगाए पनि। यो बिर्सेँ क्या टक्कै।
मैले एउटा गायिका भनेर तपाईँलाई यसरी इन्टरभ्यूमा बोलाइरहेको छु होइन, शब्द भनिदिइरहनु भएको छ।
हजुर
अलिकति मलाई पनि अलिकति होइन, मैले खासै न्याय दिन नसके जस्तो लाग्छ नि त मैले पनि आफ्नो इन्टरभ्यूमा होइन,
हजुर, त्यो पनि लाग्छ। मैले आफैले पनि यो इन्टरभ्यूमा आएर अलि न्याय दिन सकिनँ कि जस्तो लागिरहेछ। म आफैले पनि, किन कहिलेकाहीँ हजुरले भने जस्तो आफ्नो पारिवारिक कारणले अनि धेरै कुराहरू बिर्सिन्छ क्या। यो ठ्याक्कै मैले कोसिस गर्दै भन्दा पनि दाईको र मेरो यो ठ्याक्कै हिजो मात्रै अस्ति मात्रै रेकर्ड भएको भयो, मैले यो दिमागमा अहिले झट्ट राख्न सकिनँ कि, किन अब हामीले गाउँदा गाउँदै मात्रै सुनेको हुन्छ त्यो।
कोसिस गर्दै बिर्सिँदै त्यही हो। कलाकारलाई र गायन क्षेत्रमा पनि एउटा क्याटेगोरी छुट्याउन जरुरी छ र छुट्याइ पनि रहेको छन्, क ख ग घ ङ होइन, एउटा श्रेणी हुन्छ मान्छेको कुन लेभलको कलाकार भनेर।
हजुर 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 हजुर,
अलिकति मात्रै ओइ रामे ओइ श्यामे भन्ने पनि गायक गायिका हुन्छन् होइन।
गायिका हो।
अनि एउटा हुन्छ नि जीवन्त आफ्नो गलालाई प्रस्तुत गरेर होइन धेरै मानिसहरूको मन मस्तिष्कमा अटाउन सक्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ समाजमा, सिक्दै गर्नुभएको पनि धेरै हुनुहुन्छ। आफूले कतिको आशा गरेको हुन्छ तर त्यो आश चाहिँ नपुग्दाखेरि मान्छे निराश पनि हुन सक्छन्, त्यो केही फरक पर्दैन।
हजुर हजुर,
आफ्नो गलालाई चाहिँ तपाईँले अलिकति न्यानो राख्नुहोस्, अमिलो पिरोहरू चिल्लोबाट बस्नुहोस् होइन, त्यस्तो गर्नुपर्छ।
हस्, धन्यवाद।
एउटा गीत त सुनौँ कि क्या हो लास्टतिर?
लास्ट मैले यो अहिले पछिको भन्दा नि अर्कै सुनाउँछु ल। मैले गमेश दाईसँग गाएको अर्को एउटा गीत छ।
हुन्छ,
हे धरधरी रुवायो धोका दियो आँसुमा डुबायो, यो गीत पनि छ। यो पनि धेरै पुरानो गीत हो।
राम्रो रहेछ।
यो पनि गमेश दाई र मेरो आवाजमै छ। दाईसँग मैले धेरैवटा आवाज भर्न पाएको छु। अब
अरू के छ? अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, के भन्न चाहनुहुन्छ तपाईँ यो कार्यक्रम मार्फत?
हजुर, अब धेरै धेरै धन्यवाद यहाँसम्म आउने अवसर दिनुभयो। कति कमी कमजोरी मेरो मबाट पनि भयो होइन, कहिलेकाहीँ काम गर्दै जाँदा त्यस्तो हुन्छ, कसैले पनि अन्यथा नलिदिनु होला हेर्ने दर्शक श्रोता अनि सबैले। कहिलेकाहीँ मान्छेले काम गर्दै जाँदा मिस्टेक हुन्छ है भन्ने सोचेर बुझेर हेरिदिनु होला, हौसला दिनु होला, माफी दिनुपर्छ हामीलाई।
माफी दिनुपर्छ, माफी दिनुपर्छ।
कलाकार हो, अब गर्दै जाँदा कति कुराहरू कमी कमजोरी हुन्छ नै, भइ पनि रहेछ र हुन्छ पनि, अझै पनि भोलिका दिनमा पनि हुन्छ।
हुन्छ नि। हो त।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो, त्यति भन्न चाहन्छु। लास्टमा
मेरो साथ सपोर्ट जहिले पनि भइरहनेछ तपाईँको लागि होइन।
हस्, धन्यवाद।
अलिकति आफूले कन्फिडेन्स लेभल बढाउनुहोस्, जुन काम गर्न लागिरहेको छ त्यसमा चाहिँ अलिकति दत्तचित्त भएर लाग्नुपर्छ होइन, आफू समर्पित हुनुपर्छ।
हजुर, हो हो,
यस्ता विघ्न बाधा आछ्यो रोगाखोकी त आउँछन् जान्छन्, मतलब हुँदैन होइन।
त्यो त आउँछन्, त्यो त धेरै आउँछन् धेरै जान्छन्।
तपाईँ एक्लै जन्मिनु भएको हो नि, एक्लै अब जिरहनु भएको छ नि,
म त एक्लै जन्म्या हो, एक्लै जन्म्या। अहिले चाहिँ सोचाइ आएको छ, म एक्लै जन्म्या हो, म एक्लै जिरहेको छु, भोलि म एक्लै जाने हो।
स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हुनुपर्छ।
सुनिहाल्नुभयो गोमा कोइराला, काम आफैमा सजिला छैनन्। मैले बारम्बार भनिरहेको हुन्छु, एउटा व्यक्ति सफल हुनको लागि धेरै मेहनत, योगदान, एउटा धैर्यता, साधना पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। हामी आफू कुन क्षेत्रमा काम गरिरहेछौँ त्यसमा चाहिँ आफूभित्र भएको क्षमतालाई चाहिँ माझ्ने काम गर्नुपर्छ। दुःख पीर बाधाहरू त आउँछन् जान्छन्, हाच्छिउँ रुघाखोकी जस्तै हुन्। आफू लक्ष्यमा पुग्नु छ भने आफूले चाहेको कुरा गर्नको लागि हरेक समयसँग लड्नुपर्छ, जुझ्नुपर्छ र आफू को हो भनेर प्रमाणित गर्नको लागि अहोरात्र खटिनुपर्छ भन्दै आजको अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।